प्रिय भाइ बहिनीहरू, लामो समयको प्रतीक्षापछि जब एप्लिकेसन र मेडिकलको नोटिस आइसक्यो है। हुन त हिजो राखेको थियो, मैले आज अहिले भिडियो बनाउँदैछु। यसको बारेमा धेरैलाई कन्फ्युज छ, कस्तो के होला भनेर। धेरैले त जानिसक्नुभयो होला। अब नजानेकाले र जानिसकेका भाइ बहिनीहरूलाई पनि कुनै कन्फ्युज छ भनेदेखि यहाँ चाहिँ म बताउन गइरहेको छु है। सर्टमा बताउँछु, छोटो भिडियो छ, पुरै हेर्नु होला। ओके छ त? किन भन्दा अब हामीले चाहिँ पहिला मेडिकल गर्ने, त्यसपछि जब एप्लिकेसन भर्ने। जब एप्लिकेसन हाम्रोमै भरिन्छ है, आउनुहोस् राम्रोसँग एकदम। हाम्रा चाहिँ आइटीका सरहरू हुनुहुन्छ, उहाँले एकदम पर्फेक्ट तरिकाबाट भरिदिनुहुन्छ, हामीसँगै रहनु होला है त। ल, अब यहाँ यो चाहिँ हिजो निकालेको नोटिस हो। अब यहाँ जुन चाहिँ म्यानुफ्याक्चरिङको, एग्रिकल्चरको त पहिला भइसक्यो, म्यानुफ्याक्चरिङको चाहिँ जुन चाहिँ जब एप्लिकेसन फर्म र अनि त्यसपछि मेडिकल सम्बन्धीको नोटिस है त। ल, 3/11 भनेको हिजो आइहाल्यो। अब अरू धेरै बुझ्नु परेन, म यहाँ चाहिँ सर्टकट राखिदिन्छु। 3517 जना पास हुनुभएको, 3517 जना हो। 6074 जना मध्येमा 3517 जनालाई स्किल टेस्टमा पास गरेको हो। अब यहाँ स्वास्थ्य परीक्षण तालिकामा हेर्नुहोस् त, यहाँ सिरियल नम्बर छ नि। सिरियल नम्बर भनेको के हो भन्दा सिरियल नम्बर यहाँ छ नि, हो यो हो कि सिरियल नम्बर। हेर्दै सिरियल नम्बर 1 2 3 4 5 छ नि, यसलाई सिरियल नम्बर भन्छ। सिरियल नम्बर अनुसार भनेको है, तपाईँको नम्बर छ जसरी त्यहाँ राखेको छ त्यही अनुसारले यो सिरियल नम्बर हेर्ने है। अब यहाँ हेर्नुहोस्, यसले के गरायो भन्दाखेरि जस्तो सिरियल नम्बरमा चाहिँ जुन 3/20देखि अथवा चाहिँ यो असारको 20 गतेदेखि, असारको 20 गते र 21 गते 2 दिन छ है मेडिकलको चाहिँ समय। 2083 3/20 असार 20 गते 1देखि सिरियल 1देखि 700सम्म चाहिँ कहाँ जाने भन्दा पाटन हस्पिटल जाने, पाटन हस्पिटल चाहिँ जाने यो 1देखि 700सम्म। त्यसपछि त्यही दिन है 20 गते नै फेरि 701देखि 1140सम्म कहाँ जाने भन्दा निजामती अस्पताल मिन भवन जाने। त्यसै गरेर कोरिया नेपाल मैत्री अस्पताल भक्तपुरमा जाने। कहिले जाने भन्दाखेरि 1141देखि 1580सम्म यही 20 गते नै जाने है। र त्यसै गरेर शुक्रराज ट्रपिकल अस्पताल टेकुमा चाहिँ जाने, सिरियल नम्बर 1581देखि 2020सम्म चाहिँ यो दिनमा 20 गते जाने यहाँ है, यो चारवटा हस्पिटलमा हुन्छ मेडिकल। त्यसै गरेर अब 2083 3/21मा चाहिँ 2021देखि लिएर, बुझ्नु है, 2021देखि लिएर अनि त्यसपछि 2179सम्म चाहिँ यो 3/21मा कहाँ जाने भन्दा पाटन हस्पिटल। त्यसै गरेर 2200देखि लिएर 2638सम्म चाहिँ निजामती अस्पताल मिन भवन जाने। र अब त्यसपछि 2639देखि 3077सम्म कोरिया नेपाल मैत्री हस्पिटल र अनि शुक्रराज ट्रपिकल अस्पताल टेकुमा चाहिँ जाने 3078देखि 3517सम्म। यो चाहिँ 2 दिन मेडिकल हुन्छ। आफ्नो सिरियल नम्बर हेरेर, सिरियल नम्बर मैले पेजमा राखिदिएको छु, सिरियल नम्बर हेरेर कति नम्बर आफ्नो सिरियल नम्बर त्यही अनुसारको हस्पिटलमा जाने है त। अब यसको नियमहरू चाहिँ आफूलाई तोकिएको सम्बन्धित अस्पतालमा सम्पर्क गरी बिहान 7 बजीबाट स्वास्थ्य परीक्षण सुरु हुन्छ। अनि सम्बन्धित अस्पतालले जानकारी गराए अनुसार स्वास्थ्य परीक्षण गर्नु 2 दिन अघि पूर्वदेखि भनेको 2 दिन अगाडिदेखि लिएर सादा खाना खाने, माछा मासु मदिरा नखाने है, 2 दिन अगाडिदेखि लिएर। पर्सि हो भने आजदेखि खानु भएन। अनि स्वास्थ्य परीक्षणमा मेडिकल चेकअप गराउन जाँदा आवेदकले निम्न कागजपत्र लिएर जाने है त। के के चाहिन्छ भनेर नहेर्नु, यहाँ सुन्नुहोस् पहिला राम्रोसँग हेर्नुहोस् है त। के के लिएर जाने? दरखास्त फारम भर्दा पेस गरेको राजधानी पासपोर्ट लिएर जाने, ओरिजिनल पासपोर्ट। अनि त्यसपछि इपिएस टपिक परीक्षाको प्रवेशपत्र सक्कल लिएर जाने। त्यसै गरेर हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 2 प्रति लिएर जानुहोस् है, मेडिकल गर्न जाँदाखेरि 2 प्रति फोटो लिएर जाने। त्यसपछि अनि चाहिँ स्वास्थ्य परीक्षण शुल्क बापत 7300 है, 7300 यो चाहिँ लिएर जाने। सम्बन्धित स्वास्थ्य संस्थाबाट तोकिएको ब्याङ्क वा स्वास्थ्य संस्थाको काउन्टरमा बुझाउने भनेको कसैले त्यहीँ लिन्छ, कसैले ब्याङ्कबाट लिन्छ है, त्यही हस्पिटलमा जाने, हस्पिटल लिएर जाने। स्वास्थ्य परीक्षणको रिपोर्ट सम्बन्धित अस्पतालबाटै प्राप्त हुने भएकोले सम्बन्धित व्यक्ति स्वयं रिपोर्ट लिन अस्पतालमा नगदी रसिद वा ब्याङ्कमा बुझाएको भाउचर लिई तोकिएको मिति वा समयमा सम्बन्धित अस्पतालमा सम्पर्क गर्नुहुन जानकारी गराइन्छ। भनेको चाहिँ तपाईँ मेडिकल रिपोर्ट लिन जाँदाखेरि जुन पैसा तिर्नु भएको छ नि त्यो रसिद लिएर जाने। अनि स्वास्थ्य परीक्षण बारेको अन्य जानकारी सम्बन्धित अस्पतालबाट उपलब्ध गराइन्छ। कहिलेकाहीँ एक्सरे गर्दाखेरि एक्सरे राम्रो आएन, रगतमा केही खराबी देखियो, त्यस्तो भयो भनेदेखि फेरि तपाईँलाई बोलाउँछ, हस्पिटलले बोलाउँछ, फेरि रि गरौँ भनेर बोलाउँछ, त्यो बेला चाहिँ आफू जाने है त। अनि सम्बन्धित व्यक्तिहरूले स्वास्थ्य परीक्षणका लागि तोकिएको अस्पतालमा स्वास्थ्य परीक्षण हुने मितिमा सम्पर्क राख्नुपर्नेछ। कहिले भनेको छ, आज मेडिकल भयो भने पर्सि आउनुहोस् भनेको छ, पर्सि जाने है त। अनि जब एप्लिकेसन फर्म भर्दा के के चाहिन्छ? जब एप्लिकेसन फर्म भनेको चाहिँ असारको 25 गतेदेखि लिएर 3 गतेसम्म है, साउनको 3 गतेसम्म अथवा तदनुसार 2026 जुलाई 9देखि 19सम्म यो बेलामा जब एप्लिकेसन भर्ने। जब एप्लिकेसन हाम्रोमै भरिन्छ, आउनु होला, हामीसँग सम्पर्क राख्नु होला है। अनि त्यसपछि यो वेबसाइट भनेको छ, यसको epsnepal.gov.np को त्यो चाहिँ उसमा जब एप्लिकेसन फर्ममा गई भर्नुपर्नेछ। फारम भर्ने तरिका चाहिँ त्यो हेर्न पनि सकिन्छ, युट्युबमा पनि छ। र नो रोजगार आवेदन फारम दर्ता गर्दा प्रविष्ट गर्ने विवरणहरू पटक पटक चेक जाँच गरी त्रुटिरहित तरिकाले भर्नुहुन समेत अनुरोध गरिन्छ भने गल्ती हुनसक्छ कि गल्ती हुनसक्छ, एकदम राम्रोसँग चेक गरेर मात्रै जब एप्लिकेसन फर्म भर्ने। आवेदन साथ स्क्यान गरी अनिवार्य रूपमा संलग्न गर्नुपर्ने कागजपत्रहरू, जब एप्लिकेसन भर्दा आवश्यक पर्ने कागजपत्रहरू के के छन्? राजधानीको विवरण भएको बायोडाटा पेज मात्र भएको रङ्गीन प्रतिलिपि, राजधानीको बाल अवधि कम्तीमा 1 वर्ष भएको, 1 वर्षभन्दा कम छ भने हुँदैन, अर्को बनाउनु पर्यो। स्वास्थ्य परीक्षण प्रमाणपत्रको सक्कलै प्रति, हेर्नु है, स्वास्थ्य परीक्षणको प्रमाणपत्रको जुन हस्पिटलबाट दिन्छ त्यो चाहिँ ओरिजिनल स्क्यान गरेर पठाउने। प्रहरी प्रतिवेदनको सक्कलै प्रति, जुन चाहिँ पुलिस रिपोर्ट भनौँ, अनि त्यसै गरेर पुलिस रिपोर्ट नगराएकाले गराइहाल्नुहोस् है। अब त्यसपछि आवेदन फारम बापतको शुल्क, शुल्क फारम भर्दा संलग्न अनलाइन पेमेन्ट गेटवेबाट अमेरिकन डलर 5 बराबर अघिल्लो दिनको नेपाल राष्ट्र ब्याङ्कले तोकिएको सटै दरले हुनाहुने नेपाली रुपियाँ तिर्नुपर्नेछ। नेपाली पैसा है, डलर भने पनि $5 होइन, नेपाली पैसा हो। त्यसै गरेर हालसालै खिचिएको पासपोर्ट साइजको रङ्गिन फोटो, दुवै कान देखिने, सेतो पृष्ठभूमि भएको, सेतो पृष्ठभूमि भने चाहिँ ब्याकग्राउन्ड चाहिँ सेतो हुनुपर्छ। त्यसै गरेर अप्पर चेस्ट देखिने, सेतो कपडा नलगाएको, सेतो कपडा लगाएर यसरी खिच्नुभयो भने यो सेतो कपडा छ भने हुँदैन, यो त सेतो होइन निलो हो, तर पछाडि सेतो भएपछि सेतो भयो भने देखिँदैन, त्यही भएर सेतो कपडा नलगाउनु होला है। सेतो ब्याकग्राउन्ड हो, सेतो ब्याकग्राउन्ड, तर सेतो सर्ट लगाएको हुनु भएन। त्यसै गरेर नलगाएको अनुहार प्रष्ट देखिने, यो थुत्नु चाहिँ राम्रोसँग देखिने, बुझ्नुभयो? अब यो नम्बरहरू पनि यसरी राखिदिएको, सिरियल नम्बरहरू राखिदिएको छ, सिरियल नम्बर अनुसार यसरी जानु होला। हजुरहरू मेडिकल पनि एकदम बेस्ट अफ लक राम्रो गर्नु होला, जब एप्लिकेसन पनि एकदम राम्रोसँग हामीले भरिदिन्छौँ। अब केही कन्फ्युज लाग्यो भने फोन पनि गर्नु होला, हामीसँगै रहनु होला। मैले आज यसको बारेमा अलिक फास्ट फास्ट तरिकाबाट बताएँ, छोटो भिडियो गराउनलाई। 감사합니다।